नमस्ते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। साँच्चै नै जवाब भनेको यस्तो हुनुपर्छ, निष्खोट, निष्कलङ्क, सत्य, विजयी, यस्तो जवाब हुनुपर्छ। आज मेरो छोटो भिडियो तपाईँहरूसँग बनाउँदैछु। आजको न्युजहरूमा, सिक्किमको पत्र पत्रिकामा र सिक्किमको युट्युब च्यानलहरूमा देखिएको जुन किसिमको एउटा पत्रकार सम्मेलन अथवा यसलाई कन्फरेन्सहरू भन्छ, आज मैले सुनेको एउटा कन्फरेन्स चाहिँ कन्फरेन्सका बाप कन्फरेन्स थियो। यसको लागि मैले एसकेएम सरकारलाई अथवा एसकेएम सरकारका प्रवक्ता ज्यूहरूलाई thank you भन्नुपर्छ, किनकि मेरो केही समय अगाडि मैले प्रवक्ताहरूको बारेमा एउटा भिडियोमा केही कुराहरू राखेको थिएँ, सायद उहाँहरूले सुन्नुभयो होला। र आजको प्रवक्ता साहबहरूले जसरी प्रेस कन्फरेन्समा आफूलाई प्रस्तुत गर्नुभएको छ, एसकेएम पार्टीको प्रवक्ता श्री ज्याकब खालिङ सर, उहाँहरूलाई हामी धन्यवाद दिनुपर्छ। अगस्त 1 तारिकको जोक्सको, अगस्त 1 तारिक हाम्रो सिक्किम पार्टीको अध्यक्षले राख्नुभएको जोक्सको जवाब चाहिँ जोक्सबाट यसरी दिनुभयो कि पत्रकार सम्मेलन अब साँच्चै जोक्सै हुने भयो। साँच्चै नै एसडिएफ पार्टीको प्रवक्ताहरू आएर जुन किसिमको एउटा एसडिएफ पार्टीको प्रेस मिटिङ गर्नुभयो, प्रेस मिटिङमा जसरी उहाँहरूले चाहिँ सिक्किममा भएको वास्तविकतालाई बङ्गाएर सिक्किममा भएको कानुनहरूलाई, सिक्किममा भएको अहिले सिक्किम सरकारले गरेको केही कतिपय कुराहरूलाई बङ्गाएर तोडमोड गरेर जुन जवाबहरू उहाँले दिँदै हुनुहुन्थ्यो, पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, यो सन्दर्भमा मैले अगाडिदेखि नै पत्रकार सम्मेलनको मर्यादा, यसको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ भन्ने मेरो विचार थियो। र आजको जुन पत्रकार सम्मेलन छ, यति स्ट्यान्डर्ड पत्रकार सम्मेलन छ, आजको जुन चाहिँ प्रेस कन्फरेन्स छ एसकेएम गभर्मेन्टको, एकदम हाई क्वालिटीको प्रेस कन्फरेन्स भएको मैले महसुस गरेको छु। किन भन्दाखेरि यहाँनिर सबै कुराको जवाब डकुमेन्टमा हुनुपर्छ, document page to page, line by line यस्तो हुनुपर्ने हो। तर केही कुरा डकुमेन्टहरू देखाएर त्यसलाई चाहिँ गलत रूपमा प्रस्तुत गर्ने प्रेस कन्फरेन्स जीवीहरूलाई चाहिँ उहाँले आज एकदम यस्तो खालको जवाब दिनुभएको छ कि अब केही समयसम्म उहाँहरू पत्रकार सम्मेलनमा आउनलाई डराउनेछ, थुरथुर हुनेछ, लगलग काम्नेछ। पत्रकार सम्मेलनमा जसले पत्रकार सम्मेलन गर्नुहुन्छ, पत्रकार सम्मेलन गर्नेले चाहिँ आफ्नो पार्टीको रिप्रेजेन्टेसन हो, उहाँहरू पार्टीको एउटा तस्बिर हो, उहाँहरू पार्टीको एउटा खुल्ला किताब हो, पार्टीलाई उहाँहरूले अगाडि ल्याएर राख्नुहुन्छ। जसरी भारतीय मिडियाहरूमा हामीले इन्डियन मिडियाहरूलाई हामीले हेर्ने हो भने Sandeep Patra one of the best speaker, उहाँको विषयवस्तु जेसुकै होस् मलाई थाहा छैन, तर उहाँ भारतीय जनता पार्टीको प्रवक्ताको रूपमा जसरी देखा पर्नुहुन्छ, उहाँले आफ्नो पार्टीको कुरा मात्रै गर्छ, अर्काको पार्टीको बारेमा त्यति धेरै कुरा गर्दैन र सठिक जवाब दिनुहुन्छ। त्यस्तै आजको सिक्किममा पनि यो प्रेस कन्फरेन्सको बजारमा एउटा नयाँ किसिमको थ्योरीको उद्गम भएको छ, जहाँ सत्य कुराको लागि मात्रै जग्गा हुनुपर्छ। सिक्किमको जनताहरूले सत्य कुरा सुन्न चाहन्छ। एसकेएम सरकारमा आएपछि केही कुराहरू नराम्रो भएको होला, किनकि सरकारमा आएपछि सबै कुराहरू राम्रै हुन्छ भन्ने छैन। सरकारमा आएपछि केन्द्र सरकारको बाध्यकारी अवस्थाहरू हुन्छ, केन्द्र सरकारको कुराहरू सुन्नुपर्ने हुन्छ, जुन कुराहरू जनतालाई मन नपरेको हुनसक्छ, जनतालाई भन्दा पनि यो अपोजिसनमा बसेको अपोजिट मान्छेहरूको लागि अपोजिसनमा बसेर अपोजिसनको लिडर्सहरू जसरी अगाडि आउनुहुन्न, एकजना लिडर आउनुभएको थियो, तर सिटीको जोक्सले उहाँ पनि चुपचाप हुनुभयो होला। दामी थियो आजको सिटीको जोक्स चाहिँ, तपाईँहरूले सुन्नु होला। एसकेएम पार्टीको पार्टी प्रवक्ता श्री ज्याकब खालिङ सरले राख्नुभएको जुन चाहिँ जोक्स छ, जोक्स अफ the year भन्नेवाला चाहिँ यो एकदम दामी थियो जोक्स चाहिँ, जेसुकै होस्। है यहाँ त मान्छेको नक्सा छैन रहेछ, दुईवटा सिटी मात्रै रहेछ, यसलाई त अहिले बोलाउनु हुँदैन भनेर यमराजले भनेछ। जेसुकै होस्, उहाँहरूले मार्ने कुरा गर्नु भएन, कमसेकम जीवितै छोडिदिने कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो तपाईँहरूले। यसरी म आज सिक्किमको राजनीतिमा राजनीतिक विषयवस्तुलाई लिएर बजारमा तपाईँ आउनुहुन्छ भने, तपाईँ सिक्किमको राजनीतिक इतिहासमा, सिक्किमको राजनीतिक धरातलमा तपाईँ टेक्नुहुन्छ भने, चाहे तपाईँ अपोजिसन होस्, चाहे तपाईँ सपोर्टमा होस्।
वास्तविक कुराहरू बाहिर लिएर आउनुपर्छ। अबको जनताहरू यस्तो लाटो छैन। हाम्रो पालोमा हामी पार्टीबाट कुनै प्रोग्राम हुँदैछ भने त्यति बेला चाहिँ गान्तोकबाट चाहिँ न्युज पेपरहरू लिएर आउँथ्यो र कति पुरानो न्युज पेपरहरू हामी पढ्थ्यौँ, त्योबाटै हामी आइडियाजहरू गेन गरेर चाहिँ पोलिटिकल स्पिचहरू हामी गर्थ्यौँ। हाम्रो लागि त्यो चाहिँ एउटा सोर्स हुन्थ्यो भनेपछि अहिले त तपाईँ मुख मात्रै खोल्नु पाएको छैन, त्यसको न्युज चाहिँ 1 लाख 1.5 लाख मान्छेले चाहिँ एक घन्टाभित्रमा हेर्छ। म जस्तो साधारण मान्छेले बनाएको भिडियोमा त कति मान्छेहरूले तपाईँहरूले लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ। मेरो भिडियोमा तपाईँहरूले साँच्चै नै पाउनुहुनेछ। म सिक्किमको यथार्थहरूलाई अगाडि राख्छु, चाहे त्यो सरकारको होस् चाहे अन्य पार्टीहरूको होस्। जुनै पार्टीले पनि प्रेस कन्फरेन्स गर्छ भनेपछि त्यस प्रेस कन्फरेन्सको वास्तविकता के हो, यो प्रेस कन्फरेन्सको जन्म कहाँबाट हुँदैछ, यो कुन सन्दर्भमा उहाँहरू बोल्दै हुनुहुन्छ भन्ने कुरालाई मैले अगाडि राखेको थिएँ। अनि 1 तारिक अगस्तको 2021 को जुन चाहिँ भाइचुङ भोटियाको प्रेस कन्फरेन्स थियो, त्यो प्रेस कन्फरेन्सले केही विषयहरू जन्माएको छ। यो विषयहरूको जवाब पनि मलाई लाग्छ प्रेस कन्फरेन्सले चाहिँ यसरी नै विथ प्रुफ, आज जसरी तपाईँहरूले प्रेस कन्फरेन्स गर्नुभयो यसरी नै जनताले माग्दछ, किनकि जनतालाई दिग्भ्रमित पार्ने खालको कुराहरू पनि बजारमा आउँदछ। जनतालाई खालि क्वेसन मात्रै राखिदिने अनि क्वेसन राखेपछि त्यसको एन्सर जनताले आफ्नै हिसाबले लेख्छ। यदि मलाई भाइचुङ भोटियाको जुन चाहिँ प्रेस कन्फरेन्स थियो, श्री भाइचुङ भोटिया, I'm sorry, उहाँले जुन चाहिँ प्रेस कन्फरेन्स गर्नुभएको थियो त्यो प्रेस कन्फरेन्सको केही पोइन्ट्सहरूलाई लिएर आउँदाखेरि म पनि एकचोटि त अल्मलिएको थिएँ, सायद यही राइट हो कि। यस्तो अवस्थामा चाहिँ अहिले प्रेस कन्फरेन्सको राइट्सहरू छ तपाईँहरूसँग। प्रेस कन्फरेन्सद्वारा तपाईँहरू जनतासँग एकदम सिधा तपाईँहरू बोल्न सक्नुहुन्छ, आफ्नो भनाइहरूलाई तपाईँहरूले जनताको अगाडि राख्न सक्नुहुन्छ। यो तपाईँहरूले मौका पाउनुभएको छ, यसको सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। किनकि अहिलेको जमानामा जो बिक्ता है वो दिखता है, त्यही हो। अनि जुन रुखमा धेरै फल फल्छ त्यही रुखलाई ढुङ्गा हान्ने चाहिँ गरिन्छ। एउटा कुरा मलाई आजको प्रेस कन्फरेन्समा मन परेको कुरा के थियो भन्दाखेरि जुन एसडिएफ पार्टीले 25 वर्षमा गरेको भुल गल्तीहरूलाई चाहिँ सौहार्दपूर्ण रूपले एकदम डिसेन्ट वेमा जसरी चाहिँ आजको प्रेस कन्फरेन्समा तपाईँहरूले प्रस्तुत गरिदिनु भयो, यो एकदम राम्रो कुरो थियो, जसमा जनताहरू चाहिँ दिग्भ्रमित हुनबाट बचेको छ। जस्तो सिएएको कानुनको बारेमा तपाईँले जुन प्रश्न राख्नुभएको छ, मलाई लाग्छ एमके सुब्बा सरले यसको सठिक जवाब दिन सक्नु भएन भने मलाई लाग्छ उहाँ केही समयपछि यो प्रेस कन्फरेन्समा उहाँ देखा पर्नुहुन्न। अब यस्तो खालको झटारो भेटेको छ, दामी झटारो भेटेको छ आज। यो झटारोको जवाब नलिई तपाईँ प्रेस कन्फरेन्समा आउनुभएछ भने तपाईँको प्रेस कन्फरेन्सको पहिला कमेन्ट गर्ने मै हुनेछु, किनकि सिक्किमे जनतालाई दिग्भ्रमित पार्नु हुँदैन। अनि सिक्किममा राम्रो कामहरू भएको तपाईँहरूले किन चाहिँ यो कुराहरू चाहिँ आफ्नो प्रेस कन्फरेन्समा राख्नुहुन्न? राम्रो कुराहरू पनि त तपाईँको पार्टीको जनतालाई त दिनु पर्यो होला नि। जसरी अहिले यो 371F र तपाईँको वान नेसन वान रासन कार्डको जुन चाहिँ कम्बिनेसन थियो, यो कम्बिनेसनको पनि हामीले अब एन्सर पाइसकेको छौँ। यो कम्बिनेसनमा सिक्किम गभर्मेन्ट चाहिँ एकदम क्लियर छ कि यसले सिक्किम सब्जेक्ट सिक्किमको 371F लाई कुनै पनि कानुन यसले भङ्ग गर्दैन भन्ने उहाँको प्रेस कन्फरेन्सको आजको निचोड हो। यदि यसलाई कसैले चाहिँ काट्न सक्छ भन्दाखेरि मलाई लाग्छ डकुमेन्टसहित प्रुफसहित तपाईँहरू आउनुपर्छ। अहिलेसम्म चाहिँ तपाईँको फुड एन्ड सेक्युरिटी एक्टलाई कहाँनिर के चाहिँ अप्ठ्यारो परेको छ, चाहे भण्डारी साहबको पालोदेखि लिएर अहिले एसकेएम सरकारको पालोसम्म यदि कुनै गल्तीहरू भएको छ भने त्यसलाई करेक्सनको निम्ति भए पनि तपाईँहरूले विथ प्रुफ चाहिँ अगाडि आउनुपर्छ। यसरी बकम फुसे प्रेस कन्फरेन्स गरेर चाहिँ नआउनु होला। म यसलाई बकम फुसे भन्छु, काम नदामको पानीमा पादेको जस्तो यस्तो कन्फरेन्स गरेर चाहिँ तपाईँहरू नआउनु होला। अनि त्यहाँदेखि प्रेस कन्फरेन्समा तपाईँहरूले यति धेरै कन्फिडेन्ट देखाउनुहुन्छ, त्यो तपाईँहरूको एक्सपिरियन्स हो, म त्यसको लागि चाहिँ सेल्युट गर्छु। जसरी तपाईँहरू राख्नुहुन्छ राम्रो हो। आफ्नो पोलिटिकल एक्टिभिटिजलाई एक्टिभेट गर्नको लागि अथवा आफ्नो पोलिटिक्समा आफ्नो मेम्बर्सहरूलाई चाहिँ स्टिमुलेट गर्नको लागि तपाईँहरूले केही न केही कुराहरू चाहिँ आफ्नो मेम्बरहरूको लागि नयाँ कुरा लिएर आउनुपर्छ, तर सत्य कुरा लिएर आउनुपर्छ। आफ्नो मेम्बरहरूलाई सत्य कुरा दिनुहोस्, चाहे एसकेएम सरकारको होस्, चाहे एसडिएफ पार्टीको होस्, चाहे हाम्रो सिक्किम पार्टीको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे जसको होस्।
अनि आजको कन्फरेन्सबाट सायद कङ्ग्रेसको अध्यक्षले पनि राम्रो झटारो पाउनु भएको छ होला, तपाईँ पनि भन्दै हुनुहुन्थ्यो। अनि यसमा तपाईँहरूले जवाब दिनुपर्ने विषय चाहिँ कहाँ हो भन्दाखेरि बीजेपी पार्टी जसरी चाहिँ सिक्किममा सक्रिय रूपमा यो 2 महिनामा चाहिँ उहाँहरूको यति धेरै एक्टिभिटिजहरू बढेको छ, केही शङ्का गर्ने ठाउँ चाहिँ छ। यसमा हाम्रो सिक्किममा वर्तमान मुख्यमन्त्री सम्माननीय श्री पीएस गोले सरले पनि यो कुरालाई गम्भीर रूपमा लिनुभएकै होला, लिनुपर्छ। उहाँले उहाँको पोलिटिकल सल्लाहकारहरू जति छ उहाँहरूले यो विषयमा राम्ररी अध्ययन गरेको हुनुपर्छ। हुन त तपाईँहरूको कोलिसन पार्टनर हो, तपाईँहरूको अहिले पार्टीको तपाईँहरूको कोलिसन पार्टनर हो, तर धेरै जस्तो डर चाहिँ घरभित्रैबाट हुन्छ। अहिलेसम्म पनि संसारमा भएको धेरै जस्तो हत्या हिंसाहरू छ यो नजिकैबाट भएको छ, नजिकै मान्छेहरूबाट। हामी सतर्क हुनुपर्ने ठाउँ चाहिँ छ, किनकि अहिलेसम्म सिक्किममा यसरी बाहिरको पार्टी यदि कङ्ग्रेसलाई छोडिदिने हो, एलडी काजीको पालाको कङ्ग्रेसलाई छोडिदिने हो भने त्योपछि कङ्ग्रेसको कहिले पनि सिक्किममा इन्ट्री गर्न सकेन, उनीहरूले आफ्नो इच्छाको शासन सिक्किममा चलाउन सकेन। हामी त्यस्तै चाहन्छौँ आजको दिनमा पनि कुनै बाहिरको पार्टीहरू आएर सिक्किममा चाहिँ हालिमुहाली नगरोस्, उनीहरूले चाहिँ मनपरी नगरोस् भन्ने हाम्रो इच्छा हो। यो चाहिँ म सम्माननीय मुख्यमन्त्री समक्ष मेरो आफ्नो नम्र निवेदन तपाईँलाई पेश गर्न चाहन्छु। यदि यस्तो खालको केही हुँदैछ भने तपाईँहरूले यो जनतालाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा आफ्नो पार्टीको कार्यकर्ताहरू मार्फत केही पनि हुनसक्छ, तपाईँहरूले यो गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले जनतालाई आश्वस्त पार्नुपर्ने हुन्छ। केही समयपछि अरू पनि प्रेस कन्फरेन्सहरू हुनेवाला छ सिक्किममा। अब निरन्तर प्रेस कन्फरेन्सवाला हुनेवालाहरू छ। म एसकेएम सरकारलाई एउटा अनुरोध गर्दछु, प्रेस कन्फरेन्सको एउटा टाइम फ्रेम राख्नुहोस् तपाईँहरूले एभ्री 15 डेजमा। इमर्जेन्सीमा तपाईँहरूले जसरी इमर्जेन्सी जोक्स क्र्याक गर्नुभएको छ, यो चाहिँ एकदम एप्रोप्रिएट टाइममा तपाईँहरूले जोक्स भन्नुभएको छ। Thank you very much for that. किनकि जोक्सको रिप्लाई जोक्समा, सिरियस प्रब्लमको रिप्लाई सिरियस प्रब्लममा। जसरी तपाईँहरूले एउटा कुरा चाहिँ मैले अलिकति स्पष्ट बुझ्न नसकेको चाहिँ के हो भन्दाखेरि, हुन त मैले अलिक राम्रोसितले स्टडी गरिसकेको छुइनँ यसलाई। कुनै एउटा परिवारमा 10जना फ्यामिली छ भने त्यो 10जनाले चाहिँ अर्को ठाउँबाट पनि रासन कार्ड एक्सेस गर्न सक्छ या सक्दैन। किन भन्दाखेरि सिक्किमबाट माइग्रेट हुने भनेको पुरा होल फ्यामिली नै माइग्रेट भएको चाहिँ हामी देख्दैनौँ, फ्यामिलीको one of the member migrate भएको छ भने, जस्तो मेरो छोरा माइग्रेट भएर चाहिँ कर्नाटकामा गएर बस्दैछ भने म पनि एउटा बिपिएल फ्यामिलीको हुँ अनि मैले पनि रासन कार्ड बनाएको छु। मेरो रासन कार्डबाट चाहिँ मेरो छोराले कर्नाटकामा रासन निकाल्न सक्छ सक्दैन, यो कुरालाई लिएर चाहिँ विपक्षी पार्टीहरू चाहिँ फेरि जुर्मुराएर अगाडि आउन सक्छ, सिटी बजाउँदै होइन, छाता ओढ्दै, हात देखाउँदै आउन सक्ने सम्भावना छ। तर जसरी आज तपाईँहरूले जवाब पाउनुभयो, सायद अबको केही समयसम्म तपाईँहरू अध्ययन गर्नुपट्टि लाग्नुहुन्छ होला, एनालाइज गर्नुपट्टि लाग्नुहुन्छ होला, आफ्नो एक्सपर्टहरूलाई बोलाएर यसको के हो कसो हो, वकिलहरू अगाडि राख्नुहोस् 4-5 भनेको चाहिँ रियल मिनिङ चाहिँ आज बुझियो। जे होस्, अब यस्तै जोक्सहरू सिक्किमको राजनीतिक मार्केटमा देखा पर्नेछ। हामी पनि अब पेन्डेमिक सिचुएसनबाट दिक्क भएर बसिराखेको होइन, अब तपाईँहरूको जोक्सहरू सुनेर चाहिँ अलिक एनर्जेटिक भएको छु म पनि। हिजोको भन्दा अलिकति सिरियस कुराहरू गर्दै थिएँ, आजबाट अलिकति म पनि जली टाइपको टपिक्सहरूलाई लिएर आउनेछु तपाईँहरूको अगाडि, जोक्सहरू क्र्याक गर्नेछु तपाईँहरूको अगाडि। पेन्डेमिकको कथाहरू मसित धेरै छ, पेन्डेमिकको जोक्सहरू धेरै छ मसित। साथीहरूले मलाई धेरै पेन्डेमिकको जोक्सहरू लेख्छ, रङ्गेलीबाट पनि धेरै साथीहरूले पेन्डेमिक्सको जोक्स लेख्नु भएको थियो। यो भिडियो मार्फत चाहिँ म रङ्गेलीको क्षेत्र प्रभारी हाम्रो डम्बर प्रधानज्यूलाई पनि एउटा बधाई दिन चाहन्छु। उहाँहरूले गरेको काम चिफ मिनिस्टरको च्याम्बरसम्म पुगेर तपाईँहरूले बधाई पाउनु भनेको यो ठुलो कुरा हो। यसको लागि तपाईँहरूले गर्नुभएको काम, तपाईँहरूले गर्नुभएको निष्ठापूर्वक कामहरू, तपाईँहरूले निस्वार्थ कामहरू गर्नुभएछ, यसको परिणाम तपाईँले छिटै पाउनुहुनेछ। र सिक्किमको अथवा हामी 20 छुचाचिनको जनताहरूले पनि तपाईँलाई चिनेको छौँ। तपाईँको काम गर्ने तरिका, तौर तरिकाहरूलाई, तपाईँको पार्टीको निर्देशन अनुसार तपाईँले जसरी निस्वार्थ रूपमा पार्टीगत आधारमा होइन तर तपाईँले निस्वार्थ रूपमा जनताको सेवा जसरी गर्नुभएछ, जसरी पहिरोहरूको भिजिट तपाईँले गर्नुभएछ, जसरी मुख्यमन्त्री आवास योजनाको आवासहरू तपाईँले भिजिट गर्नुभएको छ, सानो सानो कुराहरूमा पनि तपाईँले आफैले इनिसिएटिभ लिएर अगाडि बढ्नुभएकोमा हाम्रो 20 छिचासिनको उपाध्यक्ष प्रभारी श्री डम्बर कुमार प्रधान सरलाई पनि म thank you very much भन्न चाहन्छु। र यो पार्टीमा म पनि यो पार्टीमा केही समयको लागि आबद्ध थिएँ। अनि ला यो त बिक्री भएछ त्यस्तो होइन, म एउटा स्वतन्त्र रूपले आफ्नो विचार राख्ने गर्छु। मेरो जति पनि युट्युब च्यानलमा, हाम्रो सिक्किम आमा च्यानलमा जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू मैले सिक्किमको अध्ययनशील विषयहरूमा, सिक्किमको राजनीतिकलाई अध्ययन गरेर सिक्किमको बारेमा तपाईँहरूलाई मैले जुन कुराहरू पस्केर ल्याउँदैछु, यसमा तपाईँहरूले लाइक गरेको आधारमा तपाईँले सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु भएको छ। यसले मैले धेरै उत्साह प्राप्त गरेको छु र भविष्यमा पनि म यस्तै गम्भीर विषयहरूलाई लिएर आउनेछु। अब केही समयपछि म सिक्किमको खोला नालाहरूको विषयलाई लिएर तपाईँहरूको अगाडि प्रस्तुत हुँदैछु। यदि तपाईँहरूसँग यस्तो कुनै इम्पोर्टेन्ट जानकारी छ जो तपाईँ म मार्फत सेयर गर्न चाहनुहुन्छ, म मार्फत चाहिँ तपाईँ सिक्किम आमा च्यानलमा तपाईँले सेयर गर्न चाहनुहुन्छ भने तपाईँको लागि विशेष स्थान हुनेछ। केही समय अगाडि एउटा साथीले मलाई मेसेज गर्नुभएको थियो, अनि अलिकति लेख्दाखेरि त ड्राइभरहरूको बारेमा पनि लेख्न भनेर भन्नुभएको थियो। मैले के भन्नुपर्ने छ र ड्राइभरहरूको बारेमा? अहिले सबै पोलिटिकल पार्टीहरूको दयाको केन्द्रबिन्दु तपाईँहरू पर्नुभएको छ। दया भन्दाखेरि सबैले बिचरा भन्ने खाले चाहिँ तपाईँहरू पर्नुभएको छ। सबैले देखेको छ ड्राइभरहरू गुरुजीहरू भन्नुभएको छ। तपाईँहरूको पाएको दुःखलाई हामीले पनि बिर्सेको छैनौँ। तपाईँहरूले जसरी समयमा हामीलाई सहयोग गर्नुहुन्छ, गरिब जनता यदि गाउँमा बिरामी भएको छ भने कुनै पनि ड्राइभरले त्यसलाई हस्पिटलसम्म पुर्याउने कुरामा अहिलेसम्म सिक्किममा चाहिँ आनाकानी भएको छैन। यो कुराको लागि म गुरुजीहरूलाई चाहिँ thank you very much भन्न चाहन्छु। आजको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया तपाईँहरूले व्यक्त गर्नुहोला। जोक्स चाहिँ दामी थियो, जोक्स दुइटै जोक्स। अनि यो जोक्सको चाहिँ मैले भन्दाखेरि इटका जवाफ पत्थर से दामी जोक्स भएको थियो। जेसुकै होस्, सिक्किममा तपाईँ हामी कन्सियस हुनु चाहिँ जरुरी छ। सिक्किममा एक किसिमको माहौल पैदा हुने सिचुएसन छ, जुन किसिमको माहौल चाहिँ यदि तपाईँ र म चाहिँ यो सब विषयहरूलाई लिएर चाहिँ सडक सङ्घर्षपट्टि लाग्यो भने भाइफुटा गँवार लुटा, बुझ्नुहुन्छ होला नि। जब हामी दुईजना दाजुभाइ घरमा लडाइँ गर्छु भने छिमेकी हाँस्छ, ताली बजाउँछ। हाँस्ने र ताली बजाउने छिमेकी तपाईँ र मेरो धेरै नजिक छ। ललिपप देखाएर आउँदैछ, तर वास्तवमा तिनीहरूको हातमा काठ मिठाईको डन्ठा मात्रै छ। हुन्छ, सधैँ जस्तै खुसी हुनुहोला, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, मम्मी ड्याडीलाई रेस्पेक्ट गर्नुहोस्, अनि नजिकैको छिमेकीलाई गएर 371 एफ भनेको के हो थाहा छ? यसलाई हामीले चाहिँ सेभ गर्नुपर्छ, यति चाहिँ भनिदिनुहोस्।